This is mango and this is also mango.
आगोमा पकाउन गाह्रो छ नि हो, आगोमा पकाउन गाह्रो छ। हेलो एन्ड नमस्ते guys, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि फ्री टाइम फाइन छु, तर आजकल गर्मीले गर्दा हल्का कालो भएको छु। सो म चाहिँ अहिले गाउँमा छु, हेटौडा, आफ्नै गाउँमा, आफ्नै घरमा भनौँ न। सो हेर्न सक्नुहुन्छ नजारा एकचोटि हेर्ने होइन ला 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 रु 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 रु। सो यही हो हाम्रो घर चाहिँ। म पहिला नै आएको थिएँ, कति दसैँमा आएको थिएँ, लगभग 6 महिना 7 महिना अगाडि। सो आज नै आएको छु। आज चाहिँ अब के हो कस्तो हो भिडियो के विषयमा छ भन्दाखेरि अब टाइटल एन्ड थम्बनेल हेरेर तपाईँहरूले बुझ्नु भइसक्यो होइन। के हो यार, म्याक्स कालै भएर तनाव परिरहेको छ यार। त्यो हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो केराहरू झाङहरू, यहाँनिर चाहिँ टन्नै केराहरू फल्छ है, नो टेन्सन। सो यस्तै चलिरहेको छ यहाँतिर, गाउँमा कोही बस्दैन, त्यसैले यहाँतिर हल्का फुल्का घाँसहरू भइरहेछ होइन। वेदर नि दामी छ आज। सो अब के कस्तो हुन्छ अब यतैतिर भेटौँ हाल त। रोस्ट हो भने अलिक नजिक नजिक नचलाउने, टक्क अलिक ठिक ठिक गर।
पतेर आउँछ भाइ, चोदो चोदै बिहान त।
आज
लुरी लुरी लुरी।
ओइ सुबिन लिएर आइज कान्छ साबुन
स्याबास। हजुर। के? मेरो केही काम माम जसरी गरिदिन्छ नि।
किन
कमले बोम्नु हौ। मलाई त लामो
ल यो चाहिँ कति किलोको कुखुरा हो थाहा भएन, तर दामी कत्रो ठुलो थियो यो कुखुरा चाहिँ, खतरनाक।
2 किलो
सो आज बनाएर खान्छौँ हामीहरू। छुट्टै बङ्गुरको मासु पनि छ फेरि, बङ्गुरको मासु अहिले टक्क होइन छोइला जस्तो बनाएर चट्ट हाम्रो स्टाइल यो बङ्गुर
बङ्गुर कि बुङ्गुर? बङ्गुर बाहुनले भन्छ हौ, बुङ्गुर हो।
बङ्गुरको मासु चट्ट छोइला बनाएर खान्छौँ। सो अब चाहिँ भिडियो अब इन्जोय गर्नु होला है त। हाम्रो चाहिँ अब यो के अरे नि
अरे कहना क्या चाहते हो?
कलेजो, अनि त्यसपछि यो पाङ्रा अनि अन्द्रापट्टि त्यो के के छ फ्राई गर्छु म चाहिँ अब।
रामे आइदिनु दोली बढी मिले
रा
खैसी बल्ल बल्ल गिर्किरो यिनीहरूले पैसा बोको आइदियो।
अलि जसम थियो जम्मै दादे शाकाहारी बाबालाई भिब्जे गाइदिने। ल हाम्रो चाहिँ अब तेल पाकिसक्यो हाम्रो।
मसाला उतिर गएर मसाला पाउनु मलाई
अन्त चट्ट पहिला चाहिँ हामी प्याज हाल्छौँ, प्याज हाल्यो, दाढी केटाहरू यता रहेछ दाढी। यो चाहिँ मिट मसला हो, नुन, बेसार, मासु हाल्छौँ, मासु।
ल हामीले चाहिँ यहाँनिर यो मिट मसला योवाला हालेको छौँ। अब चाहिँ नुन हाल्छौँ, नुन यो लोकल नुन हो है। यो चाहिँ अब स्वाद अनुसार हाल्छु म चाहिँ। अब कोही धेरै खानुपर्छ, कोही थोरै खानुपर्छ। सो है स्वाद अनुसार, नो कम्प्रोमाइज नुनमा चाहिँ। अनि हाम्रो अर्को नुन, अर्को मसला भनेको चाहिँ यो मिक्स मसला, हल्का स्वाद दिन्छ यसले चाहिँ है। यो चाहिँ धेरै हाल्नु हुँदैन, फेरि ठस्स गनाइहाल्छ यो चाहिँ। यति भएपछि इनफ। अनि यहाँ चाहिँ हामीले हरियो खोर्सानी अनि हरियो के अरे हरियो के अरे धनियाँ। यस गाइस, सो अब म चाहिँ यो ट्याक्क छोपेर आएको छु, अनि के हुन्छ है त। Let's see guys, take 2 minutes. ल त हाम्रो यो चाहिँ कस्तो भएछ, रेडी भयो कि रेडी भएन? वाह वाह, ओइ म्यासको झोल सबैलाई चाहिँ उयो गर्छौँ, मिक्स गर्छौँ। आथा सिजी झाठा तरकारी बनाउनु त फेरि एक्सपर्ट हो नि फेरि म। दामी बनाइन्छ नि रोस्टको चाहिँ। एक ट्राई हानेर चाहिँ कस्तो भएछ, कस्तो भएछ ट्राई हान्नु। आता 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 यसको अलिकति चाहिँ निकाल्छौँ हामी, अनि झोल हाल्छौँ है। सो यति यति निकालेछौँ मैले, अनि टक्क अनि चिवासँग खानुलाई। This is mango and this is also mango, you know mango. यस्तो गुलियो छ यहाँ हाम्रो यहाँको घरको आँप चाहिँ दामी गुलियो छ कि, अक्खा गुलियो छ कि। यस्तो काँचो पनि यस्तो गुलियो नि, आमामा कुरै नगरौँ। खाने भए आउनु होला। रुख पर्छ। ल हाम्रो चाहिँ यहाँनिर रोस्ट तयारी हुँदैछ। सो मैले यति चाहिँ रोस्ट गरिसकेँ, अब यति रोस्ट तयार गर्न बाँकी छ। सो गाह्रो छ नि हौ यहाँ आगोमा बसेर रोस्ट गर्नलाई, एकदम गाह्रो छ नि हौ। यस्तो आगोमा बसेर पकाउनेलाई मात्रै थाहा छ कतिको गाह्रो हुन्छ भनेर। सो पसिना हेर्न सक्नु कति कति पसिना त अझ यति बाँकी छ। अन्डाको उयो यो कति धेरै आइरहेको छ। सो हाम्रो चाहिँ बन्दैछ यहाँनिर रोस्टहरू।
मेतेब लाउले
हो है, आगोको त चिन्तै नगरौँ न हो है।
छोप्ने कुरो पनि छैन।
आगो त
पलाडी त्यो ठुलो पलाडीमा हालेर राख्नुहुन्थ्यो नि, त्यो पनि फालिदियो।
ल लास्टै गर्मी चाहिँ हुँदो रहेछ टन्नै। आगोमा पकाउन गाह्रो छ नि हो, आगोमा पकाउन गाह्रो छ।
यसो हालेर के गर्छु है
म्यागी म्यागी
र म्यागी
चौधो या ल है तावरामा जाउँ जाम।
के गर्ने जानु
हाम्रो चाहिँ अब बनिसक्यो।
अब
अहिले म जत्रो भइसक्यो झन् आफू जत्रो भइसक्यो त म उसले त घरै उठिन्छ।
ए बङ्गुरको मासु, बङ्गुरको मासु पाक्दैछ यहाँनिर। यहाँ चाहिँ पाकिसक्यो हाम्रो बङ्गुरको मासु। सेकुवा सेकुवा खतरा दिइरहेछ हौ। अब चाहिँ स्वादको दियो। हाम्रो चाहिँ यहाँनिर के अरे यो खुट्टा कुखुराको खुट्टा छ यहाँ चाहिँ। यहाँ चाहिँ अब हामीले यहाँ एक्सट्रिम पनि छ दामी होइन, भरिभरि छ कि सकिँदै सकिँदैन जति खायो नि। ओइ के हो यार, उयो छ त। खोइ मेरो एक्सट्रिम, खोइ मेरो एक्सट्रिम, खोइ धेरै सबै सकायो कि फेरि यिनीहरूले। भयो
छैन, छैन,
खाने ल न खाऊ।
छैन।
कौन है ये लोग? कहां से आते हैं ये?
छैन छैन, खतरा छ जोस्। यहाँ गाउँतिरको लोकल कुखुराको मासु पनि दामी छ कि। अर्को त्यहाँनिर पकाउँदै हुनुहुन्छ मामाले, त्यो कराईभरि हुन्छ। अनि त्यहाँ रोस्ट गरेर राखेको छ हामीले। आज चाहिँ यहाँनिर यसो पार्टी छ हाम्रो, त्यही त हामी। ल है त, ताली बजाउनु रेडी हो कि होइन? ताली नबजाउने? ओइ दाँत देखाउ, दाँत देखा यहीँ गर्दै त, जिब्रो निकाल्यो त्यहाँबाट, दाँतभित्रबाट के। ल ठिक छ ल। यो त पख, तिमीहरू त्यहाँ बस है, ताली बजाऊ है, म छर्र गरिदिन्छु ल। अँ ल, सुर आकाशमै हो।
Happy birthday.
लजा होइन, लजा गर्छु। ह्याप्पी बर्थडे भन्नु ल अहिले।
Happy birthday to you.
हजुर एक
Happy birthday to you. Happy birthday to you.
करा खोइ, करा खोइ, सबजना ए
भयो भयो, धेरै नबजा, नबुढा धेरै।
खोइ ह्याप्पी बर्थडे।
Happy birthday.
त्यो नजुत ल, कसैलाई कसैलाई होइन।
Happy birthday to you.
okay ल लुक, अब गाउँतिर जस्तै हो, के अरे चिउरा र भुजा जस्तै भयो भने अब पुलाउ सुलाउ बनाउन पैसै होइन। फुल फुल ओन मारे हाफ चाहिँ ल, यसो लजाएर हुन्छ त नि, यहाँ म कालो देखेँ नि। ल मामा चाहिँ यहाँनिर भुजा र के अरे चिउरा मिक्स गर्दै हुनुहुन्छ। अनि हाम्रो भुरा पार्टी चाहिँ त्यहाँ केक खाँदै, अनि हामी चाहिँ यहाँ अलि लजाएको अवस्था। मैले चाहिँ केक पाइसकेँ यहाँनिर, केक दम गर्नुपर्ने हुन्छ। तार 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 दम लाग्दैन थेट। ल नाम तार दम लाग्ने अलिकति गुलियो बढी भएछ यसमा। नम्ब्रो कस्तो फिल भइरहेछ? दामी मिठो छ।
मिठो छ भन्ने माथि हेरेर भन्नु,
खै हात लाइक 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 देऊ न त, लाइक। ल ठिक छ ल। अनि हाम्रो सम्मी के छ?
ठिक छ,
ठिक छ, मिठो छ? लाइक एउटा लाइक।
माथि हेरेर
ल दामी ल।
दामी छ, दामी।
रुममा सम्झी र यहाँ हाम्रो चाहिँ अब यहाँनिर के भन्नु, अब मासु अनि यहाँनिर हाम्रो अब खाना बसाल्दैछौँ। हाम्रो घर चाहिँ अब यस्तो छ, अब म्यानेज गरिदिनु पऱ्यो। अब तेरो घर यस्तो उस्तो भन्न पाएन होइन।
त्यही त हो नि, अब घर नराम्रो भयो नि मन चाहिँ राम्रो छ मेरो। ल चुप ल पुग्यो। खोइ
फट्टे युवा आदत पनि फट्टे।
आधैले होला होइन, म पनि गएको होला कि माथि।
5 बुदाहरूलाई म गरम फेरि बोर्न हाल्थ्यो।
ल अब रेडी भयो, अब टक्कसँगले अब खानुपर्ने हुन्छ। ओए ओए दिलबर, ओए ओए ओए, के हो यो, के हुँदैछ यो नेपालमा? नमो सम्झिले नि दिनु पऱ्यो नि त। यो चाहिँ हाम्रो अर्ग्यानिक खोर्सानीको अचार, अनि यो बनाउने मान्छे यता छ। अब आँप हाम्रो त फेरि गाउँ घरमै आँपको बोट हुन्छ। अब त्यही त हो नि, धनीमनी हामी यस्तै हो। अब आँपको धनी त हो नि फेरि, धेरै त भन्दिनँ। अब होला त्यस्तै, अब उता रुख अर्को उता बारीतिर होला 25वटा जति रुख यसको, अनि मेरो उता माथितिर होला 25वटा जति रुख। त्यही त हो नि। अब टिप्दैछ यो त हाम्रो डेलीको काम हो कि त्यो, डेली डेली हाम्रो।
यो त डेली टिपे पनि सकेन। खाँदै
कति कति आँप त अब खाएर सकिँदैन, अब
अब यहीँ त यहीँ देखियो नि।
कति कति छ कि होइन, धुन धुन छ कि यहाँ आँप त कति कति छ।
आधा
अब गरिबहरू अब यसो चाहेमा सम्पर्क गर्नु होला, हामी अब आँपको धनी पऱ्यो, सब ठिक छ, पुग्छ होला है त्यसलाई। कति खानु छेर्छ हो, कति खानु दिनमा कति खाएर सक्छ। अब अर्को 25वटा रुख कहिले सघाउने हामीले होइन। अब यति भएपछि पुग्छ। अब चाहिँ यहाँनिर आँप हल्का पखाल्नु पर्ने हुन्छ फेरि। ल अब चाहिँ हामी यता पछाडि आएर टक्क अब अरूलाई अलि यसो यहाँ यस्तो छतमा बसेर खानुको मजा छुट्टै हुन्छ कि होइन। अब यस्तै हो, गाउँघर त नभन, यहाँ हाम्रो यसो प्राइभेट प्लेस हो कि यो चाहिँ हाम्रो। अब धेरै पछि अब के भन्नु यार आँपको त, ओइ आँपले त के हो यार, रुखै भाँचिरहेको छ त नि, के हो यस्तो त नि, अचम्म भइरहेको छ यार, के हो यार। अनि यस्तो यस्तो अचम्मको आँप हेर्न पाइन्छ हाम्रो यता गाउँतिर। अनि चट्ट अब यहाँ बसेर अब साथी साथी मिलेर अब खानुपर्ने हुन्छ हाम्रो आँप चाहिँ टक्क होइन।
कोमेहरू छैन तँलाई वा कमेहरू दा छैन वा काम छैन मगा
यतिको ल। अनि यो चाहिँ हाम्रो अचार। यहाँनिर अलिक मान्छे पुगेन, यहाँ एकजना अलि यता एकजना, यसो कोही आउनुहुन्छ भने सम्पर्क गर्नु होला हामीलाई। हामी चाहिँ यहाँ हेटौँडामा छौँ, ल है त, सम्पर्क गर्नु होला है त। अब यसो टेस्ट गर्ने बेला भेटौँला हामीहरू चाहिँ। ल है, फर्स्ट बाइक चाहिँ म हानी हेर्छु कस्तो चाहिँ रहेछ त। ल तपाईँहरूलाई नि अब के अरे फेसको एक्सप्रेसन दिनु पऱ्यो नि त। ओहो कडा छ है, आम्मामा स्वाद त, अचार झन् दामी, अखा छ अचार झन् हरियो, आँप पनि अचार पनि हरियो। को है कराएर दामी दामी।
त्यो भ्यू हेर्दै
यहाँनिर नजारै दामी भने घाम चट्टको होइन। घर चाहिँ यहाँ लाइनले छ कि, एउटा घर यहाँ, दुईवटा तिन चारवटा, अनि यो घर भयो मेरो घर चाहिँ त्यहाँ माथि। यहाँबाट आउन एक मिनट लाग्दैन, अलिक टाढा मात्रै देखायो हो। सो है अचार झन् बबाल,
तिन सोच म बानी चाहिँ म खाना सम्झ्या
आशीर्वाद लान्छ यो।
केटा गाई गएर 5-6 वटा कुरो क्या तन्ने चाहिएर आप खानु मलाई त्यो पनि
हाम्रो चाहिँ अब एक्स्ट्रा पाहुना थपेको छ आरू। यहाँतिरको आरू अब यस्तो टुप्पो टुप्पो निस्किन्छ कि अब। ए प्यारी समझ गई भने जस्तो फेरि यहाँ पानी लिएर भर्खर हल्का पिरो भयो क्या। यहाँ कटिङ चल्दैछ यता। अब यो पनि टक्क हल्का 5 पिस गरेर खाइहाल्ने हो। टक्क रातो रातो भइसक्यो। अब यस्तो होइन नजारा हेर्दै कि टक्क चन्द्रमा यता खाइदिउँ म त।
खालो खालो भाइ साहब।
यस्तो भ्यू होइन, टक्क खुल्या भ्यूमा टक्क बसेर खानुको मजै छुट्टै छ क्या। गुलियो रहेछ स्वाद त, अचारसँग बेस्ट कम्बिनेसन चाहिँ दामी। अहिले अब भेट्दै गरौँ न।